मोरङको विराटनगरमा महेश बस्नेत सवार गाडीमा रातो मसी छ्याप्ने नेपाली कांग्रेस निकटका नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थी रहेको खुलेको छ। आइतबार बिहान प्रहरी भ्यानमा पछि पछि कुरिरहेको महेश बस्नेत सवार कारमा युवाहरू सडकमा किनारामा दगुर्दै आएर रातो मसी फ्याँकेका थिए। महेश बस्नेत युवा संघको कोशी प्रदेश स्तरीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्टको लाइनको सडकमा रातो मसी फ्याँकिएको हो। लगत्तै बस्नेत सवार गाडी रोकिएको थियो। प्रहरीले दुईजना युवाहरूलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विराटनगर 2 का 19 वर्षीय अर्पित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतम रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय मोरङमा राखेको छ। पक्राउ परेका गौतम नेपाल विद्यार्थी संघ मोरङका जिल्ला सदस्य हुन्। उनी संस्थापन इतर समूहका हुन्। गौतमलाई डाक्टर शेखर कोइराला समूहले महेन्द्र मोरङ क्याम्पस नेपाल विद्यार्थी संघ इकाइ सभापति बनाएको थियो। नेवी संघ महेन्द्र मोरङ संस्थापन समूहको सभापति भने प्रशान्त यादव रहेका छन्। अर्पित कुँवर पनि नेवी संघ निकट नै रहेको प्रहरी स्रोतले बताएको छ। यता नेता बस्नेतले भने कार्यक्रममा जान अवरोध पुर्याउन खोजिएको भन्दै यसलाई लोकतन्त्रमाथिको उपहास भनेका छन्। बस्नेत सुनसरीको इटहरी आएपछि जेनजीहरूले सुनसरीको दुहबीमा पनि प्रदर्शन गरेका छन्।